अहिले राजधानीमा लापिङ व्यवसाय निकै फस्टाएको छ। यहाँसम्म कि वैदेशिक रोजगारीमा आएको राम्रो अवसरलाई समेत लत्याएर कतिपय युवा स्वदेशमै लापिङ व्यवसायमा रमाइरहेका छन्। यसको ज्वलन्त उदाहरण हुन् बौद्ध स्थित भी लापिङ सेन्टरका यी सञ्चालक।
मलाई एकचोटि अपर्च्युनिटी पाएको थियो तपाईँको दुबईमा म्याकडोनल्डमा, अनि मलाई इन्टरभ्यूको लागि बोलाएको थियो। अनि मैले इन्टरभ्यू पास गरेँ र फाइनल भयो र मन्थली स्यालेरी नेपाली 35,000 खाएर बसेर भनेर मलाई अफर आएको थियो। बट मैले त्यो चाहिँ नगरेको, किनकि अब यहाँ भयो भने त गुहार्यो भने आमा हुन्छ, बुवा हुन्छ, आफन्त हुन्छ, उहाँ त मेरो कोही हुँदैन। अप्ठ्यारो मान्दिनँ, आफ्नो इगोहरू छ, जति पनि एटिट्युडहरू छ, त्यो सबलाई तल राखेर नै काम गरिरहेको छु। किनकि मलाई भाँडा धुन अप्ठ्यारो लाग्दैन, किनकि म भाँडा धोएर म मान्छे सानो हुने होइन क्या। वेटर गरेर, सर्भिस गरेर म वेटर हुने होइन, म मान्छे सानो, लाइक काम ठुलो सानो लाग्दैन मेरो विचारमा।
तिब्बतीहरूले आफ्नो घरायसी खाजाको रूपमा बनाएको लापिङ पछिल्लो समयमा राजधानीमा लोकप्रिय बन्दै गएको छ। व्यापारको सिलसिलामा नेपाल आएका तिब्बतीहरूले सर्वप्रथम नेपालमा यो खाजालाई भित्र्याएका थिए। राजधानीका युवामाझ लापिङ कति लोकप्रिय बनिरहेको छ भन्ने कुरा थाहा पाउन यो भिड हेरेर यो संवाद सुने मात्रै पनि पुग्छ।
फर्स्ट टाइम खाएको हो, अहिले सबैको मुखमा त्यही लाफिङ भनेको सुनेर अनि त्यही स्वाद पाउनको लागि खाएको, एकदम मिठो लाग्यो।
मोमो चाउमिनको तुलनामा लापिङ निकै सस्तो खाजा पनि हो। 40 रुपियाँ तिरेर एक प्लेट लापिङ खाने हो भने सजिलै भोक मेटाउन सकिन्छ। त्यसैले यो खाजा आफ्नो रोजाइमा पर्ने गरेको यी युवकको भनाइ छ।
बौद्ध जाने भन्दा बित्तिकै त्यहाँको मेन क्रेज भनेको नै लाफिङ बनिसकेको छ क्या। त्यही भएर म जब फर्स्ट टाइम बौद्ध आएँ, त्यसपछि लाफिङ नखाई मलाई जाने मन लागेन। जब खाएँ नि I'm addicted के, म धेरै पटक आइसकेँ।
सामान्यतया लापिङ बनाउन मैदाको पिठो, टिमुर, अदुवा, नुन, धुलो खुर्सानी, तिल, भेनेगर लगायतका सामानहरूको प्रयोग गरिन्छ। झोलसहित वा झोलरहित गरी दुई भिन्न प्रकारमा खान सकिने लापिङ शाकाहारी खाजा हो। झोलसहितको लापिङमा पनि स्वादका निम्ति लसुन पनि मिसाउने गरिएको छ। 20 भन्दा बढी स्वादमा बनाउन सकिने तथा मोमो चाउमिन जस्तो बिक्री नहाल्ने भएकाले लापिङ व्यवसायमा जोखिम पनि ज्यादै न्यून छ। यस पसलमा लागेको भिड हेर्दा लापिङ व्यवसायले आगामी दिनमा नेपाली खाजा संस्कृतिमा निकै परिवर्तन ल्याउने अनुमान पनि लगाउन सकिन्छ। देशभरका भिडभाड हुने ठाउँहरूमा लापिङ सेन्टर सञ्चालन गरेर मनज्ञ आम्दानी लिन पनि सकिन्छ। लापिङ व्यवसायमा लाग्ने लगानी र यसले दिने आम्दानी तथा व्यवसाय सञ्चालन गर्ने तरिकाबारे विस्तृत जानकारीका लागि रिपोर्ट पढ्नुहोला।